फर्काइदिन्छ है पानीले गर्दाखेरि। ओहो, एउटा गीत गाउनु पऱ्यो, नेपालको याद आयो नि त होइन। साथीहरू, अझै पनि यो देशमा चाहिँ यस्तो सिडी भिसिडीहरूको जमाना रहेछ क्या। लाइक यो चाहिँ मलाई अचम्म लागेको कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले, यति धेरै सिडी होइन। Hello everyone, welcome back to new vlog. This is me Dinesh Khadka. सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो सबैहरूलाई आजको भ्लगमा पनि स्वागत छ। अनि आजको चाहिँ नयाँ दिन नयाँ भ्लग लिएर हामी दुईजना उपस्थित भइसकेको छौँ। आज चाहिँ स्टार्टिङबाटै दुईजनै, किनकि पानी परिरहेछ यो देशमा पुरै। आज पानी परेर चाहिँ बेहाल भइरहेछ। तर धेरै टाइम भयो जस्तो लागिरहेको होला तपाईँहरूलाई यो बाहिरको मौसम हेर्दा। होइन साथीहरू, भर्खर यहाँ 4 बजिरहेको छ, तर 4 बजे पनि अँध्यारो झिमिक्कै भएको छ, तर पानी परिरहेको छ।
4 बजी।
अनि घरबाट चाहिँ कराउनु हुँदैछ तिमीहरूलाई जब जब राति पनि कुद्नुपर्छ। ए भगवान्, 4 बज्दैछ, कसरी अनि रात हुँदा यो होइन होइन नि त। अनि जस हामी टाइममै गएको किनकि सामानहरू किन्नलाई। अनि जसरी चाहिँ हामी जाँदैछौँ बुढाबुढी, तर लास्ट पानी परिरहेको छ है। तर हुन त हामी चाँडै गएको हुन्छ, तर आज बिहानदेखि नै पानी सानो सानो छिटिरहेको छ, तर अहिले चाहिँ एक्कासी ठुलै पानी परिदियो, हेर्न सक्नुहुन्छ। अस्ति आउँदा हिउँै हिउँ परेको थियो, अहिले पानी परिरहेको छ। अझ पनि चिसो बढ्छ होला, किनकि पानी परेपछि त प्रायः सबैतिर चिसो बढ्थ्यो नि त। अब त चिसो आउने सिजन पनि हो, त्यसैले गर्दा पनि। है छाता ठाडो पार्नु न,
छाता हावाले ठाडो बनाउनै दिएको छैन।
हो। अनि त्यही हो साथीहरू, आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सो हजुरहरूलाई सबै देखाउने छौँ। लास्टमा यो भिडियो हेरेर साथ दिनु होला है। त्यति साह्रो ठुलो चाहिँ आएको रहन्छ यता चाहिँ। अनि हेर्न सक्नुहुन्छ, वाउ, खुल्ला देखिएको छ पुरै, रातिको 7-8 बजे जस्तो देख्छ, तर होइन साथीहरू। तर विदेशमा त यार कुवेततिर त यो बाहिर हिँड्दा त पुरै लाइट त झिलिमिली हुन्छ नि, तर यहाँको लाइट चाहिँ साँच्चै साथीहरू झिलिमिली नहुने क्या, त्यस्तो खासै झिलिमिली जस्तै नलाग्ने। फर्कायो बुढीको छाता। चिसो भन्नुहुन्छ भने लास्ट बढ्यो यार, ग्लोभ्स लगाउनु पर्ने रहेछ, पन्जा नलगाइयो नि त, त्यसले गर्दाखेरि लास्ट चिसो भयो। तर केही छैन होइन। के भयो,
छाता।
फर्काइदियो क्या छाता? फर्काइदिन्छ है पानीले गर्दाखेरि। ओहो, साथीहरू हेर्नु, छाता फर्काइ मार्नु न।
यतापट्टि फर्किनुपर्छ, यतैबाट आएको हो नि त। उता उता हावा लाग्यो भने उता।
हो बेजतै रमाइलो गर्छ हो बुढीले भने यार साथीहरू। टाइट साथीहरू, अहिले चाहिँ हामी मेट्रोमा चढिसकेको छौँ। अनि यहाँ चाहिँ जस्ट मेट्रो हो। अनि अहिले चाहिँ हामी कहाँ जान्छौँ रे बुढी? कहाँ जान्छौँ थाहा छैन, जस्ट त्यहाँ एउटा फ्रीको मार्केट छ अरे, त्यहीँ जानु लाग्यो।
फ्री होइन, सेकेन्ड ह्यान्ड स्टोर छ।
हँ? मैले भ्लग बनाएको छु।
त्यही त, सेकेन्ड ह्यान्ड स्टोर छ।
ए हामीलाई केही फरक पर्दैन, किनभने यस्तो छ त्यहाँ सामान जानु भन्दा
सबै जान्छ।
सबै जान्छ अहिले त्यहाँनिर। सो त्यही भएर साथीहरू हामी चाहिँ त्यहाँ हेर्न जानु लागेको, के के कस्तो पाउँदो रहेछ। अनि सो तपाईँहरूलाई पनि देखाउँछु, त्यो हेर्नु होला नि त होइन। गइछौँ भने स्योर चाहिँ छैनौँ, तर जान्छौँ भनेर चाहिँ हिँडेको छौँ, हेरौँ। साथीहरू अहिले चाहिँ हामी जस्ट ओर्लिसक्यौँ। अब चाहिँ हामी अब जानु पर्ने हुन्छ तल। अनि यहाँ तल गएर चाहिँ हामी फेरि जान्छौँ, यो कुन मार्केट हो थाहा छैन। यहाँ बुढी चाहिँ मलाई कति छोरी छोरी हिँडेको बुढी यार, तिमी यहाँ अलिक बिस्तारै बिस्तारै हिँड न, मलाई छोडेर हिँड्छौ तिमी, लुई लुई बिस्तारै हिँड न।
हिँड्छु।
उसलाई चाहिँ फेरि कसम हेर्न साथीहरू, यस्तोमा चढ्नै पर्ने रे क्या उसलाई अलिकति।
अलिक
साथीहरू यहाँ चाहिँ एचएनएम छ है साथीहरू, चाहिँ एचएनएम।
यहाँ।
अनि यहाँ चाहिँ हुनुहुन्छ डिएम।
डिएनएम भन्नु न।
डिएम मेरो डिएम गर्नुहोस् डाइरेक्ट दिनेशलाई या मेनाकालाई डिएम गर्नुहोस्, तपाईँहरूलाई पनि केही राम्रो चाहिएछ भने।
डाइरेक्ट मेसेज। मलाई चाहिँ नगर्नु।
फेरि हामी आइवारी चेन्ज गरेर अर्कोमा चढिसकेको छौँ। अब यहाँबाट माथि जान्छ होला।
बाबा हजुरको
के बाबा, के हजुर कार्ड आयो? पुलिस कहिले आउने कार्ड मार्छ अहिले।
कहाँ छ?
हो त्यही छ, पुलिस आएछ साथीहरू। अब यो फेरि आयो भने अहिले देखाएन भने त फेरि मार्छ होला। यसरी पन्च हानेको छैन नि त, यता कता नै हाल्ने होला।
कहाँ छ हौ?
बसमा छ, यो पछाडि क्या त, डर लागिसक्यो, पुलिस आउँदैछ, बिताउँछ है फेरि। यहाँ छ साथीहरू, निकालिदिनु न, निकालिदिनु न। भएन 100 रुपियाँ फाइन यहाँ पनि, जेमा सुके पनि साथी धन्नाले बनाएको छ यार। त्यही छ है अहिले। ए यो चाहिँ चाहिन्छ साथीहरू, यो चाहिँ यहाँ चाहिँ मिनिमम चाहिन्छ होइन। यो भएन भने चाहिँ फेरि 100 रुपियाँ फाइन लेख्छ अरे यहाँनिरको मान्छेहरूले। अनि सो त्यही भएर आफू चाहिँ सचेत रहनुपर्छ साथीहरू होइन। म चाहिँ अब खतरा एउटा गीत गाउन गइरहेको छु। यो के अरे यसको नाम बुढी?
ट्राममा।
ट्राममा। अनि यो चाहिँ यसको नाम चाहिँ मैले जहिले बिर्सिन्छु बुढी, बिर्सिहाल्छु क्या, किनकि म त्यस्तो सानोतिनो कुराहरू दिमागमा राख्दिनँ, ठुल्ठुलो दिमागमा खेलाउने मान्छेहरू भएर होला। एउटा गीत गाउनु पऱ्यो, नेपालको याद आयो नि त होइन। आमा, साह्रै गाह्रो भयो परदेशी जीवन। कति रमाइलो कमेडी पो भन्नु न, ठ्याक्कै आएको होइन, बाटै कटिसकेछ क्या। गीत गाउँदै थिएँ झन् आमा साह्रै गाह्रो भयो परदेशी जीवन भनेर, तर गाउँदा गाउँदै बाटै कटिएछ, थाहा भएन। अनि साथीहरू ठ्याक्कै बुढीको कलेज आयो फेरि हेर्दा हेर्दा, तर हामी पढ्न चाहिँ आएको होइन साथीहरू। अहिले चाहिँ त्यो अघि भनेको सेकेन्ड ह्यान्ड मार्केटमा आएको छौँ कि जस्तो फेरि कपडाहरूको होइन, खानेकुराको होइन, लाइक के अरे टेबल दराज ए होइन अरे साथीहरू। सो त्यो अझै मेनका कलेज बुढी जाउँ न टोइलेट, टोइलेटमा डाइरेक्ट त्यत्रो के अरे 45 लाख रुपियाँ खर्च गरेको छ नि, यसो गरेर न त्यहाँ यसो बेनिफिट त लिनु पऱ्यो नि त नि।
बेनिफाइड होइन।
बेनिफिट हो, बेनिफिट के बेनिफिट। म मेरो इङ्ग्लिस त्यस्तो छ गुड गाइज, किनकि यहाँको इङ्ग्लिस पनि त्यस्तै हो। You want to talk to me English? Okay, you can English? Sorry, you know English?
No.
No, you don't know English because you Finnish language you know?
Yes.
Kiitos. Sinä olet, sinä olet mukava.
Thank you. Kiitos.
त्यति त मलाई नै आउँछ साथीहरू।
के भने, के भने?
हँ? तिमी राम्री छौ भनेको। नाइस। त्यो त राम्रो छौ त नि। नाइस भनेको राम्रो त नि यो त। हो, त्यही हो नि साथी, यसो त्यही हो साथीहरू होइन। अनि minä olet mukava भनेको चाहिँ म राम्रो छु भनेको साथीहरू।
Olen हुन्छ।
ओलेन, ए ओलेन हुँदैन, ओलेन हुन्छ र। Minä olen mukava, OLEN, olen। यो चाहिँ किनकि यो म ल्याङ्ग्वेज पढ्नु पर्दछ साथीहरू, यो देशमा चाहिँ ल्याङ्ग्वेजको एकदम इम्पोर्टेन्ट छ नि त। त्यसले गर्दाखेरि पनि म यस्तै छु साथीहरू, रमाइलो पनि गर्छु, फनी पनि गर्छु भनेर झगडा पनि गर्छु। साथीहरू हामी चाहिँ आइसक्यौँ अनि यहाँबाट लिएर आइसक्यौँ। अनि ए सरी, लिएर हाल्छु साथीहरू।
लिएर आइसक्यौँ होइन, जाँदैछौँ।
यो चाहिँ सस्तो मार्केट हो, सो तपाईँहरूलाई म देखाउँछु त्यहाँ के हुन्छ कस्तो हुन्छ ल। म तातो छ त यहाँ त। ग्लासहरू हेर्नु साथीहरू, 5 युरोहरूमा यस्तो यस्तो पाउँदो रहेछ। यही हो सेकेन्ड ह्यान्ड सामान भनेको, यिनीहरू नै हो। ए यस्तो यस्तो सामानहरू पाउँदो रहेछ।
यस्तो यस्तो होइन, अरू पनि।
जुत्ता चप्पलहरू सबै पाउँदो रहेछ। पाउँछ यहाँनिर कपडाहरू। पर्दा चाहिएको थियो हामीलाई, तर होस् नलाने, अहिले नलाने पर्दा सर्दा केही। यस्तो यस्तो सामान चाहिँ पाउँदो रहेछ ज्यादा साथीहरू। सिसाको हेर्नु न, यस्तो यस्तो चाहिँ अलिक सस्तोमा अरे क्या, नयाँमा भन्दा नि अलिक सस्तो पाउँछ अरे।
एप्रोन।
यो चाहिँ तपाईँलाई चाहिन्छ एप्रोनहरू, मैले चाहिँ चाहिँदैन। यो के गर्ने तन्काउने क्या, यता यता छ जिमको सबै। ए बुढी ब्याडमिन्टन रहेछ, यस्तो ब्याडमिन्टनहरू। यो के भन्छ यसलाई? ओके है, ए ब्याडमिन्टन लानुपर्छ क्या खेल्नलाई, काम त हुँदैन। ड्याङ ड्याङ ब्याडमिन्टन खेल्दै बस्थ्यो बुढी।
त्यो चाहिँ के हो?
बेल्ना होइन होला, जिमको यो डम्बेलहरू रहेछ। कति किलो रहेछ? 1 युरोको यत्रो होइन साथीहरू, 1 युरोको 1 2 3 4 तिनटा।
यो चाहिँ स्केटिङ गर्ने जुत्ता।
हँ?
स्केटिङ गर्ने जुत्ता।
कस्तो सेटिङ?
स्केटिङ के?
ए स्केटिङ, अँ स्केटिङ होइन त, हिउँमा हिँड्ने। बस बसी भाँसिनेहरू यस्तो डेन्जर हुँदैछ है त। आम्मामा, यो जुत्ताहरू हुन्छ नि त्यो कता लाएर यहाँ त यस्तोमा पाउँदो रहेछ, सस्तो सस्तो होला यिनीहरू चाहिँ। ल साथीहरू, तपाईँहरूलाई मैले सस्तो मार्केट पनि देखाइहालेँ। यही हो यहाँको सस्तो चाहिँ, मतलब लाइक एकदम सस्तोमा पुऱ्याउने। अनि फुटबल सुजहरू पनि रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। तर अब हाम्रो बच्चाहरू भयो भने चाहिँ सजिलो हुने रहेछ साथीहरू। साथीहरू अझै पनि यो देशमा चाहिँ यस्तो सिडी भिसिडीहरूको जमाना रहेछ क्या। लाइक यो चाहिँ मलाई अचम्म लागेको कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले, यति धेरैका सिडी होइन। अनि जुन चाहिँ हामी सानो बेला यस्तै चक्काहरू किनेर फिल्म हेर्ने मान्छेहरू, 2 युरोमा रहेछ क्या यो फिल्म। कुन फिल्म हो कुनै, स्मेल पनि त्यस्तै त्यस्तै आउँदो रहेछ क्या साथीहरू।
पार्ट 1 पार्ट 2 होला कि।
पार्ट टू रहेछ, दुइटै यसमै रहेछ। जस रमाइलो यस्तो कुराहरू चाहिँ यहाँनिर अझै पनि राखिरहेको छ क्या। त्यो क्यामेरा, रिलवाले क्यामेराहरू है, त्यस्तो युज गर्ने, त्यस्तो यस्तो गर्ने म्युजिकहरू साथीहरू, यस्तो यस्तो अझै पनि यो देशमा रहेछ। जस खुसी लाग्यो।
देख्न पाइयो। हाम्रो नेपालमा त यो लोप भइसक्यो, मैले देखेको छैन कहीँ पनि। यहाँ चाहिँ जस रहेछ अझै पनि। साथीहरू, अहिले चाहिँ हामी मल आइसकेको छौँ। यो मलमा हेर्न सक्नुहुन्छ अहिलेको कति राम्रो बनाएर राखेको। म माथिबाट तपाईँको खिचिदिन्छु ल। यस्तो दामी देखिरहेको छ, हेर्नु बुढी आउँदैछ ल। Hello, welcome to my life. So साथीहरू, मेट्रो स्टेसन पाइसकेको छ।
मेट्रो स्टेसन
यो चाहिँ आफै पे गर्नुहुँदैछ। आज पनि देखाइदिएछ। आम्मो, 4.89 रे एउटा त्यसलाई, €4.89। त्यसले €5.94 गर्दाखेरि €6.43 त गइ त गयो त साथीहरू। अनि उयो अफर उयो गर्नुभयो बोनस कार्ड?
लिडलमा हुँदैन नि बाबा।
हुँदैन? ए, झ्याउ पर्छ त। त्यसरी त्यहाँ निस्किन्छ, त्यहाँ निकाल्यो अनि गयो साथीहरू। यस्तै छ सजिलो उपाय भनेको यसरी नै गर्ने हो साथीहरू। तपाईँहरूलाई पनि कस्तो लाग्छ? अब मेरो ब्यागमा हालिदिने अरे मैयाले। फेरि पत्रिका लाने हो बुढी आजको जब छ कि नै?
के छैन।
यो पत्रिकामा जबको अफर छ कि लाने हो? जबको अफर छ भने त मजा हुन्छ फेरि। फाइनली जब पायो भने पनि साथीहरू। म यसलाई नै €1.5 अरे क्या, एक केजीलाई 21 रे। बाफ्रे, कति महँगो। अब यहाँ बाटो बन्द हुन्छ साथीहरू। अब यहाँ जानको लागि चाहिँ ठ्याक्क त्यो हिलो देखाएर म देखाउँछु, सिकाउँछु तपाईँहरूलाई पनि होइन। यो कुराहरू तपाईँहरूले नि जानिराख्दा राम्रो हो नि त। अब यहाँ आफूले पे गरिसकेपछि त्यहाँ बन्द हुन्छ क्या बाटो। अनि त्यहाँ जानको लागि चाहिँ के गर्नु म सिकाउँछु।
अनि ब्याग चाहिँ आफैले बोकेर ल्याउनु होला, फेरि नत्र जेरो पोइन्ट समथिङ
ब्याग चाहिँ आफूले बोक्नुपर्छ, यस्तो सपिङ ब्याग, नत्र भने कति पैसा तिर्नुपर्छ होइन। त्योभन्दा चाहिँ अब लाइक अब मैले यो बारकोडलाई चाहिँ यहाँनिर सो गर्ने, खुल्छ यसरी, खुलो देख्नुभयो, खुलो, अनि हिँड्ने पऱ्यो यसरी। त्यही हो साथीहरू। अनि अब टोल लागेपछि यसलाई चाहिँ हामीले यहाँ फाल्नु पऱ्यो भने चाहिँ यहाँ फाल्नको लागि राखेको हुन्छ, फाल्ने हो, फालिहाल्ने हो साथीहरू।
म फालौँ न।
त्यो बिल राखेर पैसा राखे जस्तो हुँदैन त होइन साथीहरू। तर फालिदिएको अब हामी रुम फर्क्यौँ साथीहरू, यस्तै छ। अब मैले अब म सपिङ गर्दाखेरि कुन फिल भयो त भनेपछि म I'm so यो भयो ल, ह्याप्पी नै भयो ल। सरी, ह्याप्पी भयो नि त, ह्याप्पी हानिदिनु पऱ्यो नि त होइन। ल जाउँ ल, हामी लाग्यौँ है त साथीहरू। अब यहाँनिर यस्तै हेरौँ न साथीहरू, हामीले रुमहरू खानाहरू खायो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि जसमा भिडियो एडिट गर्नुपर्ने छ। मैले भिडियो एडिट गर्दाखेरि चाहिँ के अरे मैले यो नै लास्ट इन्डिङ भिडियो नै बनाएको रहेछ। अनि सो मैले बनाउँदैछु, किन बनाउँदैछु भने तपाईँहरूले मेरो भिडियोमा चाहिँ like, comment, share and subscribe हान्नुहुन्छ भनेर चाहिँ मैले इन्डिङ बनाएको। किनकि मैले सब्सक्राइब गरिदिनु भन्दा पनि तपाईँहरूले गर्ने खालको मान्छे चाहिँ हुनुहुन्न, किनकि तपाईँहरू घमण्डै हुनुहुन्छ। सो त्यही पनि गरिदिनु पर्ने हुन्छ, like, comment, share and subscribe. कि bye bye, love.